सर्वप्रथम परमेश्वरलाई धेरै धेरै धन्यवाद। यहाँ मलाई यो भारहरू दिनुहुने परमेश्वरको यो चर्चका सेक्रेटरीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित हुनुभएका मैले मान्नुपर्ने रेभरेन्ड बाबा हुनुहुन्छ, आमा हुनुहुन्छ, पास्टर हुनुहुन्छ र सम्पूर्ण मण्डली परिवारका लिडर्सहरू हुनुहुन्छ। र यहाँहरू सबैलाई एक मुष्ट येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह, हालेलुया। म यहाँहरूको माझमा आज परमेश्वरको जिउँदो वचनहरू लिएर आइरहेको छु र सायद हामीले धेरै वचनहरू सुनिसक्यौँ र हामी वचन सुन्दा सुन्दा बुढो पनि भइसकेका छौँ, हाम्रो कानहरू पनि थोत्रो भइसकेको छ र हाम्रो सेवकाई हिँड्दा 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 खुट्टाहरू पनि गलिसकेको छ होला। तरै पनि हामी परमेश्वरलाई महिमा दिन हामी छोड्दैनौँ। हालेलुया। अनि तपाईँको छेउछाउतिर हेर्दै हुनुहुन्छ होला, अहिलेको समयमा सेवकाई र सङ्गति भन्ने बित्तिकै हामी विश्वासीहरूको चाहिँ के भनौँ, यो ठाडै भाषामा भनौँ, लामो लामो काँडा उम्रेको जस्तो हुन्छ। सेवाकाई भन्ने बित्तिकै नजाने होइन, सेवाकाईमा हामी अलिकति अब लो आज सेवा छ जाउँ भन्ने बित्तिकै मेरो त बानाको कुराहरू कति कुराहरू हुन्छ हाम्रो जीवनमा। तर परमप्रभु परमेश्वरको वचनले भन्दछ, तिमीहरू सङ्गतिमा जानु चाहिँ नछोड भनेर भन्दछ। हामी परमेश्वरलाई विश्वास गर्ने व्यक्तिहरू चाहिँ सङ्गति हिँड्नुको लागि चाहिँ हामीले कहिले पनि छोड्नु हुँदैन। हालेलुया। त्यसै कारणले त आज हामी यहाँनिर भेला भएका छौँ परमेश्वरलाई महिमा दिनेको निम्ति। आज विषय टपिक चाहिँ मैले सङ्गतिकै बारेमा लिएर आएको छु। हुन त म परिवारबाट, एक्लै परिवारबाट, हिन्दू परिवार, मेरो बाबा आमाहरू कोही दाजुभाइ कोही पनि विश्वास छैनन्। म एक्लै अझ यतिको वर्षसम्म लगभग लगभग 44 पुगिसकेँ म। त्यही कारणले गर्दाखेरि 40ले भेटाएछ होला, चस्मा पनि लगाइरहनु पर्दैछ पढ्नुको निम्ति। मैले परमेश्वरको उहाँको सङ्गतिलाई मैले धेर थोर कोही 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 बेला त छुटाएँ होला, तर प्रायः जस्तो चाहिँ म कहिले पनि सङ्गतिलाई छुटाउने गर्दिनँ। आइतबारको सङ्गति एकदम महत्त्वपूर्ण सङ्गति हाम्रो जीवनमा हुन आउँदछ। र साँच्ची नै हामीलाई थाहा नै छ सङ्गति भनेको के हो। सायद सबैजना विश्वासी, नयाँ जति कतिजना हुनुहुन्छ, नयाँलाई त थाहा छैन सङ्गति भनेको के हो भन्ने कुराहरू त्यति साह्रो थाहा हुँदैन। तर हामी पुरानो पुरानो विश्वासी पनि परमेश्वरलाई हामीले लत्याइराखेका हुन्छौँ। र सङ्गतिको अर्थ चाहिँ अरू विश्वासीहरूसँग र सबै कुरामा सहभागी हुन भन्ने कुराहरू चाहिँ जनाउँदछ भनेर भन्दछ। र अर्को कुरो चाहिँ सङ्गति भन्नाले परमेश्वर र अरू विश्वासीहरूसँग घनिष्ठ सम्बन्ध राख्नु हो भनेर भन्दछ। सङ्गति चाहिँ आज तपाईँ र मेरो सङ्गति चाहिँ कस्तो सङ्गति हुँदैछ, म यहाँनिर केही कुराहरू बताउन गइरहेका छौँ। किनभने परमेश्वर र अरू विश्वासीहरूसँग जब जब हामी तपाईँ र म सङ्गति यसरी हिँड्छौँ, त्यो सङ्गति चाहिँ हामी परमेश्वर पितासँग चाहिँ हामी सङ्गति अनि अरू दाजुभाइ विश्वासी दाजुभाइसँग सङ्गति हुँदछ भनेर भन्दछ। यसको सङ्गतिको विश्लेषण गर्नेहरूले। र हाम्रो सङ्गति चाहिँ आज कस्तो व्यक्तिहरूसँग भइरहेको छ। आज हामी चर्च हिँड्दै गर्दाखेरि, सेवकाईमा हिँड्दै गर्दाखेरि हाम्रो सङ्गति को कोसँग हुँदैछ त, यो कुराहरू पनि हामीले बुझ्नुपर्दछ। मलाई धेरै रमाइलो लाग्छ। अघि हामीले प्रशंसा गर्दै गर्दाखेरि मजाको गीतमा हामीले गाउँदै थियौँ। यदि हामी त्यो गीतमा नाच्यौँ भने, परमेश्वरको सङ्गतिसँग हामी रमायौँ भने, परमेश्वर तपाईँ र मेरो साथमै हुनुहुन्छ, किनभने परमेश्वरले आज यो सङ्गति चाहिँ तपाईँ र म भेला भएको कुराहरू चाहिँ आज परमेश्वरसँग सङ्गति हामी गर्न गइरहेका छौँ। र पहिलो कुरो चाहिँ को कोसँग चाहिँ हामीले सङ्गति गर्दैछौँ त भन्ने कुराहरू यहाँहरूको माझमा म बताउन चाहन्छु। र पहिलो यूहन्ना 1:3 पदले यसो भनेको छ, पहिलो सर्वप्रथम चाहिँ हामी पितासँग जब जब हामी सेवकाईमा सङ्गति गर्न आउँछौँ, कोसँग चाहिँ हामीले सङ्गति गरिरहेका हुन्छौँ? परमेश्वर पितासँग सङ्गति गरिरहेका हुन्छौँ। हालेलुया भन्नुहोस् सबैजनाले, हालेलुया। हामी पहिलो यूहन्ना 1:3 पदलाई हामी पढ्नेछौँ। साह्रै मजाको कुराहरू लेखेको छ। यहाँनिर यस्तो लेखेको छ, त्यो जो हामीले देखेका र सुनेका छौँ सो हामी तिमीहरूलाई पनि बताउँछौँ, किनकि कि तिमीहरू पनि हाम्रा सङ्गतिमा हौ र हाम्रो सङ्गति त पिता र उहाँका पुत्र येशू क्रिस्टसँग छ। हालेलुया। हेर्नुहोस् त, हामी जब जब सङ्गतिमा आउँछौँ नि, जब जब हामी आराधना सङ्गति जुनै सङ्गतिमा हामी जान्छौँ, हाम्रो पिता परमेश्वरसँग हाम्रो त्यहाँनिर सहभागिता हुँदछ भनेर वचनले लेख्दछ। अनि सायद कतिपय व्यक्तिहरू है, म सङ्गति नजाँदा त त्यो ठाउँ त अब म गएन, अब ठिकै पऱ्यो। कतिजनाले चाहिँ त्यस्तो मनहरू मैले धेरै कुराहरू धेरै सुनेको छु। कतिजनाले चाहिँ म गइनँ भने चाहिँ त्यो सेवकाई सङ्गति नै हुँदैन भनेर कतिजनाले भनेको सुनेको छु। तर त्यहाँनिर चाहिँ जब जब हामी तपाईँ र म सङ्गतिमा जान्छौँ, तब तब चाहिँ परमेश्वरको उपस्थिति त्यहाँनिर हुँदछ। हाम्रो मिलाप चाहिँ परमेश्वरसँग भएको छ भनेर भन्दछ। पहिले यूहन्नाको पुस्तक 1:3 पदले यो कुराहरू बताएको कुराहरू हामी पाउँदछौँ। र पहिलो सङ्गति चाहिँ हामीले पितासँग गरिएको कुराहरू, अनि जब जब हामी सङ्गतिमा हिँड्दछौँ हामीलाई थाहा हामी गर्न सक्दछौँ। र दोस्रो पोइन्टमा चाहिँ त्यसैमा पनि लेखेको छ, येशूसँग हामी सङ्गति गर्न सक्दछौँ। हालेलुया। पहिलोचोटि चाहिँ परमेश्वर पितासँग हामी सङ्गति गर्छौँ जब जब हामी यसरी भेला भएर परमेश्वरलाई उछाल्ने कामहरू गर्दछौँ। जसरी जब जब हामी सङ्गतिमा हिँड्दछौँ, पहिलो कुरो चाहिँ पितालाई हामीले सङ्गति गर्न, हामी सहभागी, उहाँसँग सहभागी हुन सक्दछौँ। र दोस्रो पोइन्टमा चाहिँ हामीले येशू क्रिस्टसँग हामी सहभागी हुन सक्दछौँ। र यहाँनिर पहिलो कोरिन्थी 1:9 पदले पनि यो कुराहरू बताएको छ कि धेरै राम्रो कुराहरू बताएको छ। पहिलो कोरिन्थी 1:9 पदलाई हामी हेर्नेछौँ। 1:9 पदले यसो भनेको छ, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसबाट तिमीहरू उहाँका पुत्र हाम्रा प्रभु येशू क्रिस्टको सङ्गतिमा बोलावट भएका छौ भनेर यहाँनिर बताएको हामी पाउँदछौँ। साँच्ची नै येशू क्रिस्टसँग पनि आज हामी तपाईँ र मेरो सङ्गति, जब जब हामी चर्चमा सेवकाईमा हामी हिँड्दछौँ, जब जब हामी सङ्गतिमा हामी हिँड्दछौँ, त्यो चाहिँ पहिला कुरो हामी पितासँग हाम्रो सङ्गति भएको छ भने दोस्रो कुरो चाहिँ एउटा येशू क्रिस्टसँग पनि हाम्रो सङ्गति भएको हुन्छ भनेर यो वचनले हामीलाई प्रष्टसँगले हामीलाई बताउन जाँदछ। र अर्को तेस्रो पोइन्टमा चाहिँ हामी पवित्र आत्मासँग हामी सङ्गति गर्न सक्दछौँ। पवित्र आत्मा परमेश्वरसँग, पिता पुत्र पवित्र आत्मा भनिन्छ। अनि जब जब हामी सङ्गति हिँड्छौँ तब तब चाहिँ हामी पितासँग सङ्गति हामी गर्न सक्दछौँ र पुत्र येशू क्रिस्टसँग सङ्गति गर्न सक्दछौँ र पवित्र आत्मा परमेश्वरसँग हामी सङ्गति गर्न सक्दछौँ। यहाँनिर यो कुराहरू लेखेको छ कि परमेश्वर चाहिँ आज तपाईँ र मेरो जब जब तपाईँ र म सङ्गतिमा हिँड्दछौँ तब तब तपाईँ र मलाई यो कुराहरूको थाहा हुनुपर्दछ। र दोस्रो कोरिन्थी 13:14 पदलाई पनि हामी हेर्नेछौँ। र हामी चाहिँ पवित्र आत्मासँग चाहिँ हामी सङ्गति जब जब हामी सेवकाईमा हिँड्दछौँ तब तब चाहिँ हामी पवित्र आत्मासँग पनि हामी सेवकाईमा हामी गर्न सक्दछौँ भन्ने कुराहरू हामीले पाउन सक्दछौँ। 13:14 पदलाई हेर्नेछौँ। 13:14 पदले यसो भनेको छ, हामीलाई यो कण्ठ भएको वचनहरू हो। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम, पवित्र आत्माको सङ्गति तिमीहरू सबैसित होऊन् भनेर यहाँनिर बताएको हामी पाउँदछौँ। पवित्र आत्माको सङ्गति चाहिँ जब जब तपाईँ र म सेवकाईमा यसरी सङ्गतिमा हिँड्दछौँ, त्यहाँनिर पितासँग, पुत्रसँग र पवित्र आत्मासँग पनि हाम्रो सङ्गति हुँदछ। यसै कारणले गर्दाखेरि प्रिय मित्र दाजुभाइ सबैजनालाई म यो अनुरोध गर्दछु, हामी सङ्गतिमा हिँड्नु कहिले पनि नछोडौँ। र अर्को चौथो पोइन्टमा, यो चाहिँ एकदम महत्त्वपूर्ण पोइन्टहरू छ। यो साँच्चै नै हामी पितासँग सङ्गति गरिरहेका छौँ, पुत्र येशू ख्रीष्टसँग सङ्गति गरिरहेका छौँ, पवित्र आत्मासँग सङ्गति गरिरहेका छौँ र त्यसै गरी अरू क्रिस्चियन दाजुभाइहरूसँग पनि हामीले जब जब तपाईँ र म यसरी भेला भएर परमेश्वरलाई महिमा दिन्छौँ नि, अरू दाजुभाइहरूसँग पनि भेला अनि यसरी सङ्गति गर्न सक्दछौँ। जसरी मैले उदाहरण दिनुपर्दाखेरि मैले तपाईँहरूलाई पहिला पहिला चिनेको थिइनँ, म आएँ, मैले सहभागी हुन पाएँ, तपाईँहरूसँग गफगाफ गर्नु पाएँ, यो एउटा सङ्गति हो। यसरी क्रिस्चियन दाजुभाइहरूसँग जब जब हामी सङ्गतिमा हिँड्छौँ, जब जब हामी सेवकाईमा हिँड्छौँ, यसरी भेटघाट हुन्छ। हामी तपाईँ र मेरो सबैको भेटघाट हुन्छ, के कस्तो छ हालचाल है, बुझ्ने कुराहरू, प्रार्थना गर्ने कुराहरू, यो चाहिँ हाम्रो जीवनमा हुँदछ। र चौथो पोइन्टले यो कुराहरू बताएको छ, अरू विश्वासीहरूसँग पनि हाम्रो सङ्गति हुँदछ जब हामी सङ्गतिमा हिँड्छौँ। र जब हामी सङ्गतिमा यसरी हिँड्दैनौँ भने कोही व्यक्तिहरूलाई हामीले चिन्दैनौँ पनि, को हो को, को आयो कि गयो कि वास्ता हुँदैन। र यहाँ महत्त्वपूर्ण कुरोको चाहिँ के लेखेको छ भने अरू क्रिस्चियन दाजुभाइहरूसँग पनि हामीले सङ्गति जब जब यसरी मण्डली परिवारमा यसरी सङ्गति गर्नको निम्ति हामी आउँछौँ, अरू क्रिस्चियन दाजुभाइहरूसँग पनि हामीले सङ्गति गरिरहेको कुराहरू हामी पाउँदछौँ। र यहाँनिर अर्को कुरो के लेखेको छ भने विश्वासीहरूको सम्बन्ध समुदाय सम्बन्धसँग जोडिएको हुन्छ र परमेश्वरले विश्वासीहरूलाई विश्वास क्रिस्चियन जीवन एक्लै जिउनको लागि बनाउनु भएन भनेर यहाँनिर बताएको कुराहरू हामी पाउँदछौँ। र साँच्ची नै हिब्रूको पुस्तक 10:25 पदले भन्दछ कि यहाँनिर राम्रो कुराहरू लेखेको छ। हिब्रू 10:25 पदलाई हामी हेर्नेछौँ। यहाँनिर लेखेको छ कि कसै कसैको बानी भए झैँ हामी एक ठाउँमा भेला हुन नछोडौँ, तर दिन नजिक नजिक आइपुगेको छ, तिमीहरूले देखेकै हुनाले एउटाले अर्कालाई झन् बढ्ता गरेर अर्ती दिँदै दिँदै गरौ भनेर यहाँनिर बताएको छ। कसै कसैको बानी भए झैँ तिमीहरू एक ठाउँमा भेला हुन नछोड, हिब्रूको पुस्तकले यहाँनिर बताएको छ। हामी कतिपय सङ्गतिमा आउनु छोडेर चाहिँ घरमा एक्लै बसिरहेको हुन्छौँ। जब जब हामी घरमा एक्लै बस्छौँ नि, हामीहरूलाई यो साइन्टिफिक कुराहरू हेर्दा पनि हामी जब एक्लै कोठामा बसिरहन्छौँ नि, हामीहरूलाई एन्जाइटीहरू हुन्छ, हामीहरूलाई बित्थामा टाउको दुख्नु थाल्छ, बित्थामा खुट्टाहरू जिउहरू दुख्नु थाल्छ, यो कुराहरू हुन्छ। जब जब हामी यसरी भेला भएर सङ्गति गर्छौँ नि, त्यहाँनिर चाहिँ परमेश्वरको उपस्थिति हुन्छ। अघि मैले भने नि, हालेलुया। अनि पवित्र आत्माको उपस्थिति हुन्छ। अनि अर्को कुरो येशू ख्रीष्टको उपस्थिति त्यहाँनिर हुन्छ। हामी उहाँहरूसँग सङ्गति गरिरहेको हुन्छौँ नि, त्यो भएको कारणले गर्दा हाम्रो एन्जाइटी, हाम्रो त्यो दुखाइहरू सबै कुराहरू हटेर जाँदछ। अनि प्रशंसामा हामी नाच्छौँ। यो नाचेको कारणले गर्दाखेरि हे कति नाच्नु लगाएको, कति ताली बजाउनु लगाएको भन्छौँ। यो साइन्टिफिक धेरै कुराहरू छ। हामी ताली बजाउँछौँ, यो औँला औँला हामीहरू जोडिन्छ। यसले चाहिँ हामीलाई दिमागमा साह्रो सजिलो महत्त्वपूर्ण, यसलाई दिमागलाई काम गर्ने, दिमागलाई एक्टिभ बनाउने कामहरू गर्दछ। हामी ताली बजाएर उफ्रेर हाम्रो यो नसाहरूलाई तन्काउने कामहरू गर्दछौँ। साथसाथै त्यति मात्रै भएन, अब परमेश्वरलाई महिमा गर्ने कामहरू हाम्रो उफ्रेको कारणले गर्दाखेरि परमेश्वर कति रमावट हुनुहुन्छ होला है। मेरो छोराछोरीहरू नाचिरहेको छ मेरो गीतमा। यो कुराहरू आज तपाईँ र मैले जान्नु पर्दछ, किनभने कसै कसैको बानी भए चाहिँ तिमीहरू एक ठाउँमा भेला हुन नछोड। आज परमेश्वरको वचनले यही कुरा लेखेको छ, हामी भेला हुन कहिले पनि छोड्नु हुँदैन। हामीले धेरै वचनहरू सुनिसक्यौँ, हामी भाग्नु चाहिँ हुँदैन। म मेरो जीवन गवाईहरू भन्दाखेरि म भागी भागी सङ्गति हिँड्थेँ। बेलुका आउँदा चाहिँ मजाले खानु पर्थ्यो, खाना पकाएर राखेको हुँदैन थियो मेरो जीवनमा, लट्ठी चाहिँ तयार हुन्थ्यो। तरै पनि मैले सङ्गति कहिले पनि छोडिनँ, किनभने मैले साँचो ईश्वर मैले मेरो जीवनमा अपनाएको थिएँ। परमेश्वरले मलाई जस्तै अवस्थामा पनि, गर्मी महिनामा पनि मैले सिरक ओढेर सुत्नु पर्थ्यो राति सुत्दाखेरि, नभए त्यतिकै सुत्यो भने चाहिँ खायो सुम्ला उठ्यो भन्दा हुन्थ्यो। अनि सिरकले त अलिक बाक्लो हुन्छ, थाम्छ नि ड्याम ड्याम हिर्काउँदाखेरि। कोही कोही बेला त कराटे पनि देखाउनु पर्थ्यो, यस्तो गरेर थाप्नु पर्थ्यो होइन। धेरै गाह्रो थियो सङ्गतिमा हिँड्नुको निम्ति। पहिला पहिलाको विश्वास गर्नेहरूलाई धेरै गाह्रो थियो। हाम्रो जीवनमा चुनौतीहरू पनि आउँछ, तर परमेश्वरले, मैले यही विचार गरेँ, म सेवकाई हिँड्दै गर्दाखेरि म त मानिसहरूसँग मात्रै सेवा सङ्गति गर्नु गएको छुइनँ, किनभने म चाहिँ परमेश्वरसँग, पुत्र येशू ख्रीष्टसँग र पवित्र आत्मासँग पनि म सङ्गति गर्नु गइरहेको छु भनेर मलाई त्यो भान हुन्थ्यो। यशायाको पुस्तकमा लेखेको छ, उठ, 60 को कति पदमा लेखेको छ, उठ अनि प्रकाशमान हो। म उठ्नु पर्यो। तपाईँ र म सङ्गतिमा गएर हामी केही कुराहरू नलिकन जाँदैनौँ। धेरै यहाँबाट जाँदै गर्दाखेरि चङ्गाइहरू लिएर जान्छौँ, जीवनहरूबाट छुटकारा लिएर जान्छौँ, अनि एउटा खुसीको कुराहरू लिएर जान्छौँ। सङ्गतिमा गएर सङ्गतिबाट जाँदै घर फर्किँदै गर्दाखेरि, अघि मैले भने घरमै बस्दाखेरि हामीहरूलाई एन्जाइटीहरू हुन्छ, त्यसै बित्थामा टाउकोहरू दुख्न थाल्छ। मेरै जीवनमा पनि म सङ्गति जानुभन्दा केही दिन अगाडि, अब अस्ति अस्ति एकदम टाउको दुख्यो, के गरौँ गरौँ, सङ्गति जाउँ कि नजाउँ, है जानुपर्छ भनेर आएँ। यहाँ आएर प्रार्थना गरेँ। प्रार्थना गर्दा गर्दै अनि प्रशंसा आराधना हुन थालेपछि त्यो टाउको दुखाइ कहाँ गयो गयो। सङ्गतिले चङ्गाइ पनि ल्याउँदछ। हालेलुया। सङ्गतिमा जब जब हामी तपाईँ र म हिँड्छौँ नि, हामीलाई चङ्गाइ, छुटकारा, आनन्द, शान्ति भन्ने कुराहरू चाहिँ हाम्रो जीवनमा आउँदछ। म नजाँदा त्यो मण्डली, त्यो सेवकाई नै सुन्ने हुन्छ भनेर नसोच्नुहोस्, त्यो कुराहरू चाहिँ हुँदैन। तर जब जब तपाईँ र म सङ्गतिमा आउँछौँ, यसले हामीलाई नै फाइदा गर्दछ, अर्कोको जीवनमा फाइदा गर्दैन। जो जो व्यक्ति सङ्गतिमा हिँड्दैछ त्यही व्यक्तिलाई मात्रै फाइदा हुँदछ, किनभने त्यहाँनिर चङ्गाई अनि छुटकारा, आनन्द, शान्ति लिएर त्यसले घर फर्किरहेको हुन्छ। हालेलुया। किनभने हामी अलरेडी पितासँग सङ्गति गरिरहेका छौँ, पुत्र येशू ख्रीष्टसँग सङ्गति गरिरहेका छौँ, पवित्र आत्मा परमेश्वरसँग हामीले सङ्गति गरिरहेका छौँ। यस कारणले गर्दाखेरि म यहाँहरू सबैलाई अनुरोध पनि गर्दछु, अब अघि मैले हामीले वचन पढ्यौँ, अब दिनहरू नजिक नजिक आइसकेको छ। यहाँ नेपाल यो अब यहाँको गोराहरूको चर्चमा हेर्नुहोस् त, जवानहरू त्यति साह्रो छैनन्, बुढो बुढो लौरो टेकेर सेवा सङ्गतिमा आइरहेका छन्। अब त्यो बुढाहरू बितेपछि त त्यो चर्च खाली हुन्छ। त्यही कारणले गर्दाखेरि कतिपय चर्चेसहरू अहिले बन्द भइरहेको छ, सङ्गतिको महत्त्व नबुझेको कारणले गर्दाखेरि, जवानहरूले महत्त्व नबुझेको कारणले गर्दा, विश्वासीले सङ्गतिको महत्त्व नबुझेको कारणले गर्दाखेरि। हामी सङ्गति हिँड्नुको अर्थ चाहिँ यही हो कि परमेश्वरसँग मिलाप हुनको निम्ति, परमेश्वरसँग घनिष्ठ सम्बन्ध राख्नुको निम्ति चाहिँ आज हामी सङ्गति हिँड्नुपर्दछ। र धेरै क्रिस्चियन अरू अन्य दाजुभाइहरूसँग जसले विश्वास गर्नुभएको छैन उहाँहरूसँग नै सङ्गति हामीले गरिरहेका छौँ, होइन? मेलजोल, बातचित, उहाँहरूसँग काममा सँगै, बातचितहरू सँगै, कता कता माछा मार्नु जाँदा सँगै, यो त अहिले फेमस छ माछा मार्ने त। अनि अब बजार दौडीहरूतिर जाँदाखेरि सँगै हामी उहाँहरूसँग अन्य विश्वास नगर्ने व्यक्तिहरूसँग नहिँड्नु भनेको कुराहरू होइन, हिँड्नुपर्छ। तर हामीहरूले हामी विश्वासमा भएपछि चाहिँ विश्वासी जस्तो हुनुपर्दछ। उहाँहरूले जे कुराहरू गर्छ, जे कुराहरू खान्छ, त्यहीसँग सहभागी हामी हुनु हुँदैन। त्यो चाहिँ भन्नु खोजेको खासमा चाहिँ उहाँहरूले जे कुराहरू अब गर्दै हुनुहुन्छ त्यो कुराहरू चाहिँ हामीहरूले गर्नुहुन्न। यस कारणले गर्दाखेरि अब समयहरू चाहिँ हुन त वचनमा यो पहिला मैले विश्वास गर्दै गर्दाखेरि नै समयहरू नजिक छ, नजिक छ, नजिक छ भनेर सुनेको। म विश्वासी पहिले पहिले भागेर सेवकाईमा हिँड्दै गर्दाखेरि पनि त्यतिखेर पनि सुन्दै थिएँ मैले पास्टरहरूले बताएको नजिकहरू आइसकेको छ भनेर। तर समयको चक्र घुम्दै घुम्दै जाँदाखेरि चाहिँ अब चाहिँ लगभग लगभग त्यो कुराहरू पुरा हुँदै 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 आइरहेको रहेछ। त्यतिखेर थाहा मात्रै नगरेको। हामीलाई थाहा थियो दोस्रो विश्वयुद्ध, पहिलो विश्वयुद्ध केही थाहा थिएन नि। त्यतिखेर पनि समय हो त्यो। त्यतिखेरका व्यक्तिहरूले चाहिँ त्यो कुराहरू देखेर चाहिँ अब चाहिँ समय नजिक छ भनेर बताएको रहेछन्। तर बाइबलले यही कुराहरू बताएको छ, अब चाहिँ समयहरू नजिक छ। यसै कारणले गर्दाखेरि हामी यो समयहरूमा सङ्गति अनि एकअर्कालाई प्रार्थना चाहिँ हामीहरूले छोड्नु हुँदैन भन्ने कुराहरू आजको वचनले हामीलाई बताउन गइरहेको छ। र यहाँनिर यो कुराहरू लेखिएको छ कि मैले अघि पनि भने, यो सङ्गतिको विशेष कुरा चाहिँ आज साँच्चै नै कसै कसैको बानी भए चाहिँ तिमीहरू एक ठाउँमा भेला हुन नछोड। सायद हामी सेवकाईमा आइतबार त प्रायः जसो सबैको छुट्टी हुन्छ। छुट्टी भए पश्चात आइतबार सेवा पश्चात हामी कतिजनाका, म पनि काममा जान्छु। बुधबार हाम्रो घरेलु सङ्गति हुन्छ। मेरो रातभरि काम गरेको कारणले गर्दाखेरि बुधबार चाहिँ म सेवा सङ्गतिमा आउँदिनँ, किनभने दिनभरि सुत्नै पर्छ। बिहान 7 बजी मात्रै आइपुग्छु, बेलुका 11 बजीदेखि काममा, अनि एकदम थकित हुन्छ शरीर रातभरि नसुतेको कारणले गर्दाखेरि। अहिले फेरि बानी भएछ मलाई दिउँसो सुत्ने। अहिले सेवाबाट जाने बित्तिकै म सुत्नु पर्दछ, किनभने मलाई टाउको दुख्न थालिहाल्छ फेरि। अनि यो एउटा सङ्गतिमा चाहिँ कतिपय हामी बुधबार भ्याउने जतिले बुधबार आउनुहोस् सङ्गतिमा, काम नहुने जतिले। आइतबार त हामी सबै प्रायः जस्तोले भ्याउँछौँ र सङ्गतिमा हामी सहभागी पनि हुन सक्दछौँ, धेर थोर जतिजना छौँ। अनि कति चाहिँ ए म त नजानु पर्यो आज भनेर घरमै हामी बसी पठाउँछौँ। अघि पनि मैले भने, जब जब तपाईँ र म सङ्गतिमा हिँड्छौँ, हामीहरूले सङ्गतिमा हिँडेर जाँदै गर्दाखेरि हामीले चङ्गाई, छुटकारा, आनन्द, शान्ति नै लिएर जाँदछौँ। यो कुरा चाहिँ निश्चय नै छ। परमेश्वरलाई महिमा भएको होस्।
किनभने आज हामीले तीनवटा चारवटा पोइन्टलाई हामी हेर्न सक्यौँ। अन्य क्रिस्चियन दाजुभाइ, अन्य दाजुभाइहरूसँग पनि जसले विश्वास गर्नुभएको छैन उहाँहरूसँग नै हामी सङ्गति गरिरहेका हुन्छौँ, हिँडडुल गरिरहेका हुन्छौँ र उहाँलाई पनि उहाँहरूसँग पनि सहभागी भइरहेका हुन्छौँ र हामीले हाम्रो जीवनहरूबाट चाहिँ सुसमाचारको पाटाहरू पुगेको होस् उहाँहरूको जीवनमा र उहाँहरूले जसो गर्छ आफूले पनि त्यसै गर्यो भने विश्वास गरेको के काम भएर, यत्रो महिना यत्रो वर्ष हामीले सङ्घर्ष गरेको के काम भएर। इक्जाममा हामीले पढ्दै नपढी पढ्दा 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 गएर इक्जाम दिने खेरमा नेग्लेक्ट गऱ्यौँ र त्यत्तिकै ऱ्यान्डम एन्सर लेख्यौँ भने पूर्व जानुपर्ने पश्चिमको एन्सर लेख्यौँ भने हामी पास हुन सक्छौँ? सक्दैनौँ नि। हामीले पूर्व जानुको लागि पूर्वकै एन्सरहरू लेख्नुपर्दछ र हामीले विश्वास गरेको कारणले गर्दाखेरि, विश्वासी भएको कारणले गर्दा जति पनि विश्वास नगर्ने दाजुभाइहरू हुनुहुन्छ उहाँहरूकै सहभागीमा उहाँहरूले जे भन्छ त्यसै गर्यो, जे भन्छ त्यही खायो भने त हामीले त्यो कहाँबाट उत्तीर्ण हामीले गर्न सक्छौँ? हामीले कसरी सुसमाचारहरू सुनाउन सक्छौँ र? यस कारणले गर्दाखेरि हामी सङ्गतिमा चाहिँ हामीले आउन छोड्नु हुँदैन भन्ने म यहाँहरूलाई पनि अनुरोध अनि म आफैलाई पनि गर्छु कि म जहिले पनि सङ्गतिमा हिँड्ने कोसिस नै गर्छु र हामी हिँड्नु पनि पर्दछ। र धेरै पोइन्टहरू छ यो सङ्गतिको विषयमा। र सङ्गति चाहिँ आज तपाईँ र म हिँड्नुको कारण चाहिँ परमेश्वर, येशू ख्रीष्ट, पवित्र आत्मा र अरू दाजुभाइ दिदीबहिनीहरूसँग सङ्गति गर्नु पनि हो। अनि अर्को कुरो, जब जब सङ्गतिबाट हामी घर फर्किँदै गर्दाखेरि हामीहरू बोकेर ल्याएको त्यो बोझहरूलाई, बोकेर ल्याएको त्यो दुःखहरूलाई, बोकेर ल्याएको त्यो बिमारहरूलाई छुटकारा गरेर यहाँबाट जानु पनि हो। हालेलुया। प्रभुलाई महिमा भएको होस्। धेरै लामो त भएको छैन होला, म अलिकति छोटो छोटो नै बोल्ने वचन बोल्ने गर्दछु र परमेश्वरले तपाईँ र मलाई प्रशस्त मात्रामा आशिष दिएको हुन् र उहाँले तपाईँ र मलाई यो वचनहरू देखाउनु भयो। जब जब हामी सङ्गतिमा हिँड्छौँ भने एकचोटि फेरि पनि म तपाईँहरूलाई रिपिट गर्न चाहन्छु, पितासँग, येशू ख्रीष्टसँग, पवित्र आत्मासँग र अरू क्रिस्चियन दाजुभाइहरूसँग पनि आज तपाईँ र मेरो सङ्गति जब जब तपाईँ र म हिँड्छौँ यी व्यक्तिहरूसँग पनि आज तपाईँ र मेरो सङ्गति हुँदछ। हालेलुया। प्रभुलाई महिमा भएको होस्। यो समय म यतिमा राख्दछु। सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह।